साथीहरू, एकदम रमाइलो आज जङ्गल सफारी भइराखेको छ। एकदमै प्रकृतिको सुन्दर काखमा है, यस्तो सुन्दर ठाउँहरूमा रम्दै रम्दै रमाइलो दृश्यहरू हेर्दै आज एकदम रमाइलो भइराखेको छ साथीहरू। अब चाहिँ हामी यो लगभग यो हाम्रो टिकासुङ मन्दिर आइसकेका छौँ। अब चाहिँ हिउँको यात्रा हुँदैछ है साथीहरू। हिउँ परेछ नि। अब चाहिँ हामी ठ्याक्कै यो होमदङको ठ्याक्कै तल आइपुगेका छौँ साथीहरू। यो डाँडाहरूमा मयुर है, मयुर पाइन्छ यो डाँडाहरूमा। बिहान बिहानै क्लिङ क्लिङ गरेर मयुर चाहिँ कराउँछ साथीहरू। म पहिला यता टक्क पहिला चाहिँ गोठमा यता, मेरो गोठ यतातिर हो पहिलाको। अब त्यहाँ गोठतिर बस्दाखेरि टक्क मयुरहरू अनि यता डाँफे मुनालहरू ठ्याक्क सुनिन्छ है साथीहरू, राति चाहिँ सुनिन्थ्यो। बर्खामा यता साथीहरू साग पाइन्छ, थरी थरीको साग पाइन्छ साथीहरू है। अनि थरी थरीको यो च्याउहरू पाइन्छ साथीहरू। नक स्यामोत, केल्ला स्यामोत भन्नेहरू पाउँछ। अनि यो ब्ल्याब्ल्या स्यामोत, धेरै थरीको यो च्याउहरू पाइन्छ साथीहरू बर्खामा चाहिँ। योहरू चाहिँ रातो रातो गुराँसको बोटहरू हो साथीहरू। यहाँ देख्न सकिन्छ यो तामर रातो गुराँसको बोटहरू योहरू चाहिँ साथीहरू। अब चाहिँ हामी लगभग 4000 मिटरको हाइटमा आइपुगेका छौँ। बाहिर म चाहिँ एकदमै चिसो पनि अनुभव भइराखेको छ। ठाउँ ठाउँमा हिउँ पनि परेको चाहिँ हामीले भेटाएका छौँ। बाटो है जति ऊ हिँड्यो झन् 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 अप्ठ्यारो हुँदै गइराखेको अनुभव भइराखेको छ। साथीहरू, हामी चाहिँ नन स्टप हिँडेको हिँडै अहिले करिब 1.5 घन्टा हिँडिसकेका छौँ। अहिले बाटो भुलेर है अन्त्य बाटो आएछौँ। सो अहिले पो बल्ल बाटो भेटाएका छौँ है, कहाँ आइपुग्यो थाहा छैन। हिउँ साथीहरू, हिउँ पर्ने रहेछ। अब चाहिँ हाम्रो डाँडा चढाइ भइरहेछ साथीहरू। सक्दिनँ कि।
पुगिसक्यो। गाइज, फाइनली हामी यो टपमा आइपुगेका छौँ। यो तिगासुङ भन्छ। कति रमाइलो दृश्य है यहाँबाट। आमामा गाइज, गोर्खाको हिमाल देखिरहेको छ यहाँबाट। Thank God है, यस्तो कस्तो राम्रो। यो चाहिँ दुबोको सानो रुख रहेछ। अहिले चाहिँ हिमालको रेन्ज बराबर जतिकै लगभग हामी 4000 मिटरभन्दा माथि हाइटमा आइपुगेका छौँ अहिले। यो पछाडिको दृश्यहरू हेर्नलाई तपाईँ कति एक्साइटेड हुनुहुन्छ साथीहरू। अब चाहिँ म यो पछाडिको दृश्य है, खतरा दृश्य छ, तपाईँलाई देखाउने छु म साथीहरू। या ल है, आमामामा गाइज, खतरा, यहाँबाट देखिने दृश्य चाहिँ खतरा छ साथीहरू। वाह, यहाँबाट देखिने वरिपरि चाहिँ गजबको दृश्य है। आमामा हैट। गणेश हिमाल। साथीहरू, यहाँबाट गोर्खाको हिमाल चाहिँ एकदम राम्रोसँग देखिने रहेछ। त्यस सँगसँगै यतापट्टि देख्न सकिन्छ साथीहरू गणेश हिमालको एकदमै राम्रो दृश्य। योभन्दा माथिको डाँडा भ्राम्स भन्छ, यो भ्राम्स साथीहरू, भ्राम्स है। अनि योभन्दा माथि, योभन्दा पछाडि चाहिँ, योभन्दा पछाडि चाहिँ सिङ्ला छ। यो चाहिँ मजेत, यो पछाडि चाहिँ मजेत छ साथीहरू। साथीहरू, अहिले चाहिँ हामी यो हाम्रो गाउँको सबैभन्दा टप यही हो। यसलाई चाहिँ यो चाहिँ यसको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ टिकासुङ भन्छ। यहाँबाट चाहिँ तपाईँको सबै हिमालय रेन्जहरू मजाले राम्रोसँग देखिन्छ है। अनि यता भ्राम्स भयो, यता भ्राम्स भन्छ। यो बाटो हुँदै सिङ्ला जाने पदमार्ग पनि यही हो बाटो पनि। सो है, यो वरिपरि एकदमै राम्रो रमाइलो ठाउँ छ, एकदमै राम्रो रमाइलो फिल भइरहेको छ आज। आजको दिन एकदमै राम्रो रहेछ, आउनु पाएका छौँ। गाइज, हाम्रो यो वनहरूमा, यो ठाउँहरूमा एकदमै बहुमूल्य जडीबुटीहरू पाइन्छ है। यो डाँडाहरूमा छ नि साथीहरू, बहुमूल्य जडीबुटीहरू पाइन्छ, चिराइतो पाइन्छ, पाँच औले पाइन्छ। मलाई नाम थाहा छैन, अरू धेरै किसिमको बहुमूल्य जडीबुटीहरू पाउँछ, जुन चाहिँ औषधिको प्रयोजनको लागि प्रयोग हुन्छ है। त्यसकारण जथाभावी है बेच्न चाहिँ गरेको छैन, तैपनि जथाभावी बेच्न पनि हुँदैन। हाम्रो वनमा भएको जडीबुटी हामी सबैको साझा सम्पत्ति हो, सरकारको सम्पत्ति हो। त्यसकारण है जडीबुटी जथाभावी नबेचौँ। अनि अर्को कुरा है, डढेलो चाहिँ लगाउने काम चाहिँ नगरौँ है कसैले पनि साथीहरू। यहाँ वर्षेनी डढेलो लगाउने गर्छ, जसले गर्दाखेरि धेरै किसिमको बहुमूल्य।
जडीबुटीहरू बोटबिरुवाहरू नष्ट हुने गर्दछ। त्यसकारण कसैले पनि डढेलो लगाउने काम चाहिँ नगर्नु है साथीहरू। यो बास बस्ने ओडारहरू के के हो? ए, तिगासुङमा ओडार बास बस्छ भन्ने थियो, यही रहेछ क्या। सायद उत्खनन गर्यो भने यो ठाउँहरूमा रुबी पनि पाउने सम्भावना छ साथीहरू। जस्तो हेर्नु त यहाँ पनि एउटा टल्किराखेको छ, यो पनि त रुबी हो साथीहरू है। साथीहरू, यो ठाउँहरू चाहिँ एकदमै एकदम पिसफुल छ है। घुम्न आउनलाई एकदम राम्रो ठाउँ छ साथीहरू, घुम्न आउन सकिन्छ। गाउँबाट 2 घन्टामा यहाँ आइपुगिन्छ साथीहरू। 2 घन्टा नै लाग्दैन होला, फटाफट हिँड्ने केटाहरूले चाहिँ। यो एकदमै रमाइलो वातावरण भएको सुनसान ठाउँ भएको है। वरिपरि एकदमै हिम श्रृङ्खला राम्रोसँग देखिने यो ठाउँमा आउन करिब 1.5-2 घन्टा लाग्छ। किजिङ ट्याङ्कीमा गातेको मुजो ये। सिङला मुजु म दिराङ से मुजु म सेला हेर्छिम। क्युजी दाङज्यात क्योकी चाहिँ क्युजिन चाहिँ तङ ए त क्योङ डाउ डाउ चाहिँ तङ ब्राम्सा ब्राम्सा चाहिँ मजेत मजेत चाहिँ सिङला त्यसरी चाहिँ जाने हो साथीहरू। बहुत है काइदा देख्ने रहेछ यो ठाउँबाट भ्यू चाहिँ। तिगासुङ चु दाइ चु तिगा गिराङ बे क्रादाब्लाङ। आम्भो, यहाँबाट देखिने दृश्य चाहिँ काइदाको। सिजत पोखरी देखिराखेको छ यहाँबाट, थोरै मधुरो बादलको फुल फुल्ने यो सुन्दर प्रदेशमा। या झन्डा पनि रहेछ साथीहरू। यहाँ नआए पनि ल हेर्न चाहनुहुने साथीहरूलाई फेरि पनि म यसको उपत्यका भ्याली देखाउन चाहन्छु। चन्द्रमा पनि उदाइराखेको छ। ल यार थोजितिर। यस्तो मुटु नै काम्ने बाटोहरू हो हैट। यति बेला यो होमस्टेमा आइपुगेका छौँ हामीहरू। होमस्टेको लागि बनाएको हो, तर व्यवस्थित बनाएको छैन। यो चाहिँ खासमा यहाँ बासको लागि भनेर बनाएको हो। साथीहरू, यो ठाउँहरू अवश्य पनि तपाईँहरू यदि बिदा मिल्छ भने बिदाको समयलाई सदुपयोग गर्दै घुम्न आउन सक्नुहुन्छ साथीहरू। यदि कारणवश रात पर्यो भने यहाँ बस्नको लागि पनि सुविधा छ साथीहरू। अवश्य पनि यो ठाउँलाई तपाईँहरू एकचोटि घुम्न सक्नुहुन्छ। यहाँबाट एकदमै राम्रो राम्रो दृश्यहरू देख्न सकिन्छ। विशेष गरेर फागुन र चैत महिनामा यो रङ्गीचङ्गी गुराँस फुल्ने बेलामा यो ठाउँहरू घुम्न आउँदा एकदम उपयुक्त हुनेछ साथीहरू। ओके साथीहरू, अब चाहिँ हामी यो तिकासुङको गोठमा आइपुगेका छौँ साथीहरू। यहाँ चाहिँ हाम्रो अघिको घर चाहिँ आन्तरिक पर्यटकहरूको लागि अनि हाइकिङ जाने साथीहरूको लागि अस्थायी डेराको लागि बनाएको थियो है। अब चाहिँ यो चाहिँ साथीहरू हाम्रो गोठ हो। यहाँ चाहिँ गाईबस्तुहरू राख्ने गरिन्छ। ल हेर्नुहोस् साथीहरू है, ट्याक्कै यो चाहिँ।
हुन्छ, thank you so much यतिका समयसम्म भिडियो हेरिदिनु भएको लागि। यदि यो ठाउँमा घुम्न आउन चाहनुहुन्छ भने धेरै टाढा छैन। खनियाबास 1को यो सिजेत पोखरीदेखि करिब 1-1.5 घन्टाको हिँडेपछि यो ठाउँमा पुग्न सकिन्छ साथीहरू। एकदमै रमाइलो ठाउँ छ। हुन्छ, धन्यवाद, बाई।